अहिले बेलुकाको 7 बजेको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँ, सिमसिम पानी परिरहेको छ। यात्रुहरू दिनभरको काम सकेर घर जाँदैछ। यो पछाडिको दृश्य म तपाईँलाई देखाउँ, उहाँहरू लाइनमा बसिराख्नु भएको छ। यो यात्रा गर्दा केही असहज फिल भइरहेछ?
छैन, तर गाडी चाहिँ अलि धेरै राख्ने।
त्यसरी लाइनमा बस्दा गाडीहरू कतिको आउँछन्, छिटो ढिलो कतिको हुन्छ?
अब कहिले ऊ आइपुग्छ गाडी कहिले।
तपाईँ सरकारलाई यो जुन यो रुटको कुरा छ, यसरी लाइन बसिराख्नु भएको छ, यात्रुहरू कोही जान पाउनुहुन्न, के भन्नुहुन्छ?
अब के भन्ने, यात्रुहरू अब सकेसम्म मिलेर जान्छन्।
यत्रो उभिरहेको छ त्यही गाडीको लागि पर्खेर। अब एकैचोटि चढ्नै गाह्रो हुन्छ, एकचोटि गाडी एउटा आयो भने हरहर छिर्छ।
ए, सधैँ पाइन्छ गाडी?
अब पानी परेको बेला अलिकति पाउन अलिक गाह्रो हुन्छ, नत्र प्रायः पाइरहन्छ।
यो सार्वजनिक बसमा चढ्नु, यसरी यात्रा गर्नु चाहिँ कतिको सहज अप्ठ्यारो के छ?
अब सहज त सार्वजनिक बसमा चढ्दाखेरि खासै हुन्न होला।
अब बिहान कलेजहरू छुट्टी भएको बेलामा त्यो टाइममा चाहिँ हुन्छ।
ए, अफिस टाइममा चाहिँ लाइन हुन्छ, अरू बेला हुँदैन।
कलेज त्यति हुँदैन।
यो लाइन बस्नुको कारण चाहिँ के रहेछ, तपाईँलाई केही थाहा छ?
यहाँ धेरै पहिला धेरै पाकेटमारहरूले पाकेट मार्ने चोरी अलि धेरै भएकोले यो लाइन सिस्टमले अहिले बसेर जस वृद्धलाई पनि सजिलो हुन थाल्यो, अरू सहज तरिकाले चढ्नलाई सहज बनाउनु।
नमस्कार, म अहिले यो काठमाडौँमा रहेको रत्नपार्क स्थित यो शान्ति बाटिकामा छु। अहिले बेलुकाको 7 बजेको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँ, अहिले सिमसिम पानी परिरहेको छ। यात्रुहरू दिनभरको काम सकेर घर जाँदैछन्। यो पछाडिको दृश्य म तपाईँलाई देखाउँ, उहाँहरू लाइनमा बसिराख्नु भएको छ। यो झरीमा पनि घर जानका लागि एकदमै सिस्टमेटिक ढङ्गले लाइनमा बसिराख्नु भएको छ। यो खासमा के का लागि होला, किन लाइन बसेको होला भन्ने तपाईँलाई चासो बढ्न सक्छ, जिज्ञासा हुन सक्छ। म आज तपाईँलाई यही जिज्ञासा मेटाउनका लागि, यही जान्ने इच्छा तपाईँमा जे छ, म यही मेटाउनका लागि आजको यो रिपोर्टमा प्रस्तुत गर्नेछु र म तपाईँलाई प्रस्तुत गर्नेछु कि उहाँहरू किन लाइनमा बस्नुहुन्छ, यसरी लाइनमा बस्नुको अर्थ चाहिँ के हो, म तपाईँलाई देखाउनेछु। तपाईँ अहिले यो लाइनमा हुनुहुन्छ, साँझको 7 बजेको छ, किन लाइनमा बस्नु भएको छ खासमा?
घर जान।
घर जानका लागि। यो घर जानका लागि गाडी कुरिराख्नु भएको छ। यो यसरी कुर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
खै।
आज मात्रै हो कि पहिला पनि यसरी लाइनमा बस्नुहुन्थ्यो?
जहिले यस्तै हो।
जहिले पनि। अनि यसरी लाइनमा बस्न कतिको सहज अप्ठ्यारो चाहिँ कतिको छ?
ब्याग भारी हो भने गाह्रै हुन्छ, ब्याग हल्का भयो भने त सजिलै हुन्छ।
जहिले पनि यसै गरी 7 बज्छ
पानी परेको बेला ढिलै हुन्छ, नत्र त यस्तै हो।
यसरी लाइनमा बस्न? र यो त निकै नै सिस्टमेटिक भयो नि त होइन? जो अगाडि लाइनमा बस्नुभयो उहाँहरू पहिला जानुहुन्छ, त्यो गाडीमा नअटेको फेरि अर्को गाडीमा जानुहुन्छ, त्यही हो होइन? तपाईँ जानुपर्ने चाहिँ कहाँ?
म जालपाचोक।
गोर्खा? अब कस्तो सुन्धारा?
सूर्य दर्शन।
सूर्यदर्शन हाई स्कुल। अनि तपाईँ यसरी जान थाल्नु भएको चाहिँ कति भयो? यसरी लाइनमै बस्नुभएको, यही रुटमा हिँड्न थाल्नु भएको असारबाट।
असारबाट।
तपाईँलाई कति सहज अप्ठ्यारो कतिको छ? सरकारलाई केही भन्न मन छ?
नै, केही भन्न मन छैन।
यो गाडी चालकहरूलाई अनि जुन यो व्यवसायीहरू हुन्छन् उनीहरूलाई चाहिँ के भन्न मन छ? केही यो यात्रा गर्दा केही असहज फिल भइरहेछ?
छैन, तर गाडी चाहिँ अलि धेरै राख्ने, गाडी थोरै छ।
गाडी कम भएर अलिकति असहज भइरहेको छ। यदि धेरै भएको भए सजिलो हुन्थ्यो। तपाईँ यहाँ त्यहाँ गाडीमा बस्दै गर्दा उभिन पर्छ कि सिट नै हुन्छ?
सिट नि हुन्छ, कहिले कहिले उभिनुपर्छ।
नमस्कार।
नमस्कार।
तपाईँ यो साँझको 7 बजेको छ, लाइनमै हुनुहुन्छ, के का लागि खासमा?
के का लागि हामी आफ्नो काम गरेर आएका छौँ सर, होइन?
हजुर,
आफ्नो आफ्नो अफिस ड्युटी गरेर आएका छौँ। अब यहाँ गाडी भन्ने बित्तिकै गाडी पाइँदैन, त्यसकै लागि हामी गाडी पर्खेर बसिरहेका छौँ।
यसरी एकदमै लाइनमा बस्नु भएको छ, गाडी कतिको आउँछन्?
गाडी त खासमा आइरहेको छ, यो साँझको बेलामा र बिहानको बेलामा चाहिँ गाडी अलिकति असुविधा नै महसुस भइरहेछ।
तपाईँहरू यसरी लाइनमा कसैले बसाउनु भएको कि आफै बस्नु भएको?
हामी आफ्नै खुसीले बसेको हो, आफ्नै खुसीले बसेको।
यो एकदमै सिस्टमेटिक छ होइन?
यो लाइनमा बस्नुपर्छ भन्ने चाहिँ एउटा अनुशासन हो, यो राम्रो पनि हो, होइन?
काकाले माथि गर्नु।
हजुर।
अनि अब यसरी लाइनमा बस्दा गाडीहरू कतिको आउँछन्, छिटो ढिलो कतिको हुन्छ?
अब कहिले ऊ आइपुग्छ गाडी, कहिले अलिकति ढिलो पनि हुन्छ, कहिले चाँडै पनि हुन्छ। यस्तो यो
अब गाडी आइपुग्यो, के गर्ने? तपाईँ पुग्नु होला त्यसमा?
अब अन्तर्वार्ता छोडेर अब गाडीतिर लाग्ने है त, गाडीतिर लाग्ने।
जान्छौँ हामी। अन्तर्वार्ता छोडेर गाडीमा सिट पाउनु होला त तपाईँले?
हजुर, अब सिट पाए पाइन्छ सर, नपाए फेरि एकछिन पर्खिने अथवा सकियो।
सिट चाहिँ पाउनु होला त? ए, सिट बिना उभिएर लिनुहुन्छ कि नै?
हजुर, अब कुनै पर्ने हुन्छ होइन, अब त्यो हामी खुसीले उभिन पनि सक्छौँ, बस्न पनि सक्छौँ, त्यो हाम्रो खुसी हो।
हजुर। सर नमस्कार, तपाईँ यो रुटमा चलाउनुहुन्छ, लाइन बस्नुहुने रहेछ यहाँ, कतिको सहज छ तपाईँले यसरी लाइन बस्दा यात्रुहरू चाहिँ?
हजुर नमस्कार। अब यात्रुहरू ठिकै छ नि,
नत्र गाडीमा त एकदमै टाइट हुन्थ्यो, हेर्नु भरिभराउ हुन्थ्यो नि त, तपाईँलाई यहाँ भित्र छिराउन पनि गाडीभित्र राख्न पनि गाह्रो हुन्थ्यो नि त।
त्यो त सहजै
यसरी लाइन बस्दा चाहिँ कतिको सहज छ?
सहज छ।
ठिक छ। यो कहिलेदेखि हो यसै गरी लाइन बस्न थाल्नु भएको? यहाँको अवस्था कहिले?
यो रुटको त धेरै भइसक्यो लाइन भयो, यही रुटको चाहिँ,
यो रुट मात्रै होइन, अन्य रुट चाहिँ हुँदैन।
अन्य रुटमा हुँदैन।
यो कसले गर्दा भएको खासमा?
अब यो पेसेन्जरहरू आफै मिलेर लाइन लगाएर बस्नु थाल्यो।
ए, प्यासेन्जरहरूकै कारणले गर्दा उहाँहरू आफै मिलेर बस्नु भएको। यहाँ अब गाडी कम भयो भन्ने पनि आयो, खासमा यो गाडी बढाउन सकिएला त यहाँ?
गाडी कम होइन, गाडी त पुग्ने हो, जाम हुने कारणले गर्दाखेरि त्यस्तो भयो।
हजुर। कति बजेसम्म चल्छ यो रुट?
त्यो अब यो लास्ट ट्रिप हो, अब कति बजी हुन्छ
लास्ट हो, 7:30 हुने लाग्यो अब।
त्यो त अब यो लास्ट छ।
लास्ट हो। के भन्नुहुन्छ तपाईँ सरकारलाई, यो जुन यो रुटको कुरा छ, यसरी लाइन बसिराख्नु भएको छ, यात्रुहरू कोही जान पाउनुहुन्न, के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, यात्रुहरू अब सकेसम्म मिलेर जान्छन्।
सर नमस्कार, तपाईँ यो झन्डै झन्डै 7 बजेको छ साँझको, तपाईँ यहाँ किन चाहिँ यहाँ पर्खिनु भयो?
हजुर नमस्कार। हजुर, म यहाँ गाडीको लागि पर्खेको, म शिवचोक जानुपर्ने।
कहाँ जानुपर्ने तपाईँ? शिवचोक, जोरपाटी।
हजुर, जोरपाटी शिवचोक।
पाइला त गाडी 7:30 भइसक्यो।
पहिला पहिला त 8 बजीसम्म पनि आउँथ्यो। अब यहाँ नचाहिने बेला चाहिँ लाइनका लाइन हुन्छन्। अब यहाँ चाहिने बेला भएपछि यिनीहरूका मन लाग्छ। अब यो दिउँसो भए चाहिँ यहाँ टन्नै हुन्छन् गाडी। अब अहिले चाहिँ यस्तै हुन्छ तिनीहरू।
यो कसले गर्दा भएको होला यस्तो चाहिँ?
अब यो ड्राइभरहरूकै काम हो, त्यो तिनीहरू आउने पशुपतिबाट आउने, त्यहीँबाट फर्किने। अहिले बेलुका भएपछि चाहिँ यतापट्टि आउने मन नगर्ने, त्यही भएर नि समस्या।
अब तपाईँ अब गाडी आउने नआउने अत्तो पत्तो छैन हेर्नुहोस्।
हजुर,
अब के गर्ने त अब तपाईँ शिवचोक पुग्नका लागि यदि गाडी आएन भने?
गाडी आएन भने अब महँगो भाडा तिरेर पठाउ नै गर्नुपर्ने बाध्यता हुन्छ।
तपाईँलाई कतिको सहज अप्ठ्यारो छ यसमा?
अप्ठ्यारै छ एकदम, कोचेर सानो गाडी छ, ठुलो गाडी छैन। सानो गाडीमा मान्छे खाँदा खाँदा हुन्छ भयो, आयो भने पनि यहाँ हेर्नु पेसेन्जर यत्रो उभिरहेको छ, त्यही गाडीको लागि पर्खेर अब एकैचोटि चढ्नै गाह्रो हुन्छ।
हजुर।
एकचोटि गाडी एउटा आयो भने हरार छिर्छ, सिट पाइँदैन, उभिएर नै जानुपर्ने बाध्यता हुन्छ। उभिने ठाउँ छैन सानो गाडीमा फेरि।
अब तपाईँ एकदमै पाको उमेरको पनि हुनुहुन्छ, यो सरकारले गरेका कामहरू तपाईँले केही देख्नु भएको छ, महसुस गर्न पाउनु भएको छ?
हजुर
सरकारलाई के भन्नुहुन्छ?
होइन, अहिलेसम्म 4-5 महिनैमा त गरेको काम त केही पनि देखाएको छैन, मैले गरेकै देखाएको छैन।
सरकारले केही पनि गरेको छैन अहिलेसम्म।
होइन, निरन्तर ती पुरानैको भन्दा बढी काम गरे देखाएको छैन अहिलेसम्म चाहिँ। अब भोलि गर्लान् छुट्टो कुरा हो।
हजुर।
अहिलेसम्म चाहिँ जुन पहिला भएका थिए, अब यिनीहरूले चाहिँ पुरानाले भएन भनेर नयाँ आएका थिए, तिनले पनि देखिने गरी काम गरे अहिलेसम्म देखाएको
भनेपछि जसरी बाचा गरेका थिए, चुनावमा जे जे भनेका थिए त्यही अनुसार काम गरेनन्।
गरे अहिलेसम्म गरे छैन। अब हेर्नुहोस्, ग्यासको हाहाकार छ, अब यो भाडा बढाए, अब यो भाडा तेलको भाउ घट्दा पनि भाडा घटाएको छैन। अब 20 रुपियाँ 25 30 रुपियाँ चढ्ने ठाउँमा 35 रुपियाँ ल्याएछन् तेलको रेट। ग्यासको अब ग्यास नपाएर दुनियाँ राति 2 बजीदेखि बसिरहेछ। सरकार भएको त अनुभूति गराउनु पऱ्यो नि। अब ग्यास आएको छ, दिया छ, जति चाहिएको छ भन्छ मिडियाले, तर त्यहाँ जुन सर्वसाधारणले त ग्यास पाएको छैन, राति 2 बजीदेखि लाइन बस्नुपर्छ।
भनेपछि सरकारले जे भनेको थियो यो 5-6 महिनामा केही पनि गर्न सकेको छैन।
होइन, केही पनि गर्न सकेनन् नै त नभनौँ, गरे होलान्, तर देखिने नै चाहिँ गरी गरे छैन।
जे होस्, चुनावका बेला जसरी बाचा गर्यो त्यो अनुसार गर्न सकेन।
गरेन, गर्न सके।
तपाईँले एउटा कुरा त सुन्नुभयो होला नि, 100 दिनमा 100 जनालाई रोजगारी दिन्छौँ विदेशमा रहेका नेपालीलाई भन्ने कुरा।
हजुर, झन् मान्छे विदेश बढी गइरहेछ, के को दिन हुने खोइ। अब नेपालमा चाहिँ कल कारखाना उद्योगहरू बढी खोल्न सके त हो नि, नेपालमा रोजगारी दिएर चाहिँ रोक्न सक्ने। अहिलेसम्म कुन खोले र?
100 दिनमा केही कुनै कारखाना थपेर खोल्या त छैन।
तपाईँ के भन्नुहुन्छ सरकारलाई, यो प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्नुहुन्छ भन्नुहोस् न?
होइन, उहाँ अब गर्छु भनेर आउनु भएको छ, गर्नु होला, शुभकामना। 5 वर्ष 1-2 वर्ष नभई त देखिने काम अलिक गर्न गाह्रै पनि होला। अब कानुनी बाधा अवरोधहरू होलान्, त्यो अब सबै कुरा हामी तल भई मान्छेहरूलाई थाहा हुँदैन। अब माथिको कुरा हामी सबै ठ्याक्कै नै अब 1-2 महिना 2-4 महिनामा काया पलटै गर्न त अलिक असम्भवै होला। अब त्यो कानुनी बाधाहरू अडचनहरू मिलाएर चाहिँ
त्यो सरकारले काम गर्नेमा, देशलाई विकास गर्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
दुनियाँ अब यो भन्नै सक्ने स्थिति नै छैन। आजभन्दा अगाडिकाले अहिलेसम्म चाहिँ छैन।
विश्वास गर्ने आधार छैन,
अब भोलि होला छुट्टो कुरा, अब अहिलेसम्म चाहिँ देखाएको छैन मैले।
देख्नुहुन्न तपाईँ? तर जनताले त भरपुर विश्वास गरेका छन्। फेरि
जनताले गरेका हुन्, पुरानाले गरेनन्, अब नयाँले केही गर्छन् कि भन्ने आशाले दिएका हुन्।
तपाईँले पनि दिनुभयो,
मैले त दिए होइन, नदिएको कुरो अब दिएँ भन्नु भएन, दिइनँ मैले त।
तपाईँले घन्टीलाई दिनु भएन भोट, किन भन्नुहोस् त?
होइन, मलाई अब त्यो पार्टी भर्खर आएको पार्टी, अब के विश्वास लागेन भन्नु पऱ्यो, नदिएपछि त्यही त भन्नु पऱ्यो नि।
विश्वास लागेन तपाईँलाई? तपाईँ पाएको उमेर समूहकोले झट्टै मन चेन्ज गरिहाल्नु भएन।
भएन, गरिनँ।
केमा हाल्नुभयो त भोट त्यसो भए? तपाईँको पुरानै पार्टी छ क्या हो?
पुरानै पार्टी हो,
के खोल्न मिल्छ?
किन नेपाली काङ्ग्रेसलाई दिया हो मैले, हो रुखमै दिया।
ए काङ्ग्रेसलाई दिनुभयो हो रुखमा? ए रुखले हार्यो होइन?
अब हार्नु जित्नु त अब तिनीहरूका पनि कुनै गल्ती त्रुटिहरू छन्। अब ती गल्ती त्रुटिहरूलाई अब सच्याएर अगाडि बढ्यो भने फेरि आउलान्। अब गल्ती
काङ्ग्रेस आउने देख्नुहुन्छ तपाईँ अगाडि?
होइन, अब नेताहरू सचियो भने मात्रै आउँछ, नत्र आउँदैन।
होइन, काङ्ग्रेसको त अब नयाँ काङ्ग्रेस भनेर आएको होइन र भने।
होइन, आइछ आउनु त, अब त्यो
गगन थापालाई तपाईँ मान्नुहुन्न?
मान्छु
प्रधानमन्त्री बन्न सक्ने क्षमता छ गगन थापासँग?
छ, देख्छु।
देख्नुहुन्छ होइन? जे होस् बालेन्द्र शाहभन्दा गगन थापा धेरै माथि क्षमताका हिसाबमा,
होइन, अब तल र माथि त अब हामीले तुलना नगरौँ नेताहरूको कहाँसम्म क्षमता,
अनुभवका हिसाबमा, क्षमताका हिसाबमा, योग्यताका हिसाबमा भनेको देख्नुहुन्छ।
त्यो चाहिँ हो।
तपाईँको नाम के हो?
मेरो राजेश ढकाल।
तपाईँ यो झन्डै झन्डै 7:30 बजेको साँझको अहिले तपाईँ यो रत्न पार्क यो शान्ति बाटिकामा हुनुहुन्छ, के का लागि बस्नु भयो यहाँ?
म गाडी कुरेर बसेको।
गाडी कुरेर बस्नु भएको छ। यहाँ गाडी पाइन्छ अहिले?
अब पाइन्छ भनेर नै बसेको हो।
तपाईँ कहाँ जानुपर्ने?
म जोरपाटी जानुपर्ने खास।
जोरपाटी जानुपर्ने। पाइएला त गाडी?
पाइला कि पाइन्छ होला, अरू बेला नि गइरह हो।
ए गइराख्नुहुन्छ यसै गरी?
हजुर, गाडीमै जान्छ।
ए गाडीमै जानुहुन्छ तपाईँ? ए सधैँ पाइन्छ गाडी?
अब पानी परेको बेला अलिकति पाउन अलिक गाह्रो हुन्छ, नत्र प्रायः पाइरहन्छ।
यो सार्वजनिक बसमा चढ्नु, यसरी यात्रा गर्नु चाहिँ कतिको सहज अप्ठ्यारो के छ?
अब सहज त सार्वजनिक बसमा चढ्दाखेरि खासै हुन्न होला होइन, अब यो पानी परेको बेलामा त झन् हुँदै हुँदैन त्यस्तो साह्रो।
हजुर। होइन, काठमाडौँ उपत्यकामा सार्वजनिक बसमा यात्रा गर्दै गर्दा कतिको सहज अप्ठ्यारो छ भनेको?
ए अप्ठ्यारो नै छ, गाह्रै छ चढ्नलाई।
तपाईँ यसो हेर्ने हो भने जेनजी उमेर समूहको पनि देखिनुहुन्छ हो?
सायद
अब के भन्नुहुन्छ तपाईँ, यो सरकारले काम गरिराखेको छ, झन्डै झन्डै 5-6 महिना भएको छ, यो सरकारका कामहरूलाई तपाईँले कसरी लिनु भएको छ?
अब मैले कसरी लिने खोइ, अब गरिरहेछ भन्छन् होइन, ठिकै होला। अब यो सार्वजनिक बसहरूको लागि चाहिँ अब अलि सहज चाहिँ गर्नुपर्ने हुन्छ होइन, अलि लाइक ठुल्ठुलो गाडीहरू हाल्नुपर्ने हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी त झन् यो सानो गाडीमा जाने हो खास, सानो यो निलो माइक्रोमा, अनि त्यसको लागि त फेरि म बस्ने ठाउँमा त फेरि एउटै मात्रै लाग्छ क्या, यो निलो माइक्रो मात्रै लाग्छ।
ए सानो निलो माइक्रोमा। ए हजुर,
सो हामीलाई चाहिँ अलिकति गाह्रो छ,
तपाईँहरूलाई गाह्रो छ। अब सरकारको कुरा गरौँ न, सरकारले काम गरेको हिसाबले जुन बाचा गरेको थियो, तपाईँले केही महसुस गरेर पाउनु भएको छ सरकारले गरेका कामहरू?
अलिअलि महसुस गरेको छु।
के के देख्नु भएको छ भनिदिनुहोस् त।
लाइक अब भन्नाले कुन वेमा भन्नुभयो तपाईँले?
अब सबै वेमा, सबै हिसाबले,
अहिले यो गाडीको हिसाबमा भन्नुभयो कि अरू?
सबै गाडीभन्दा पनि अब अरू विषयहरू।
मैले हेर्दा त गरिरहनु भएको छ होइन। अब एकैचोटि यो सरकार आउने बित्तिकै 2-4 दिन 4-5 महिनामा एकैचोटि सम्भव त हुन्न होइन।
हजुर
अब यहाँसम्म आउनको लागि लाइक यतिसम्म आउनको लागि 30-35 इयर्स लाग्यो हो कि भन न।
हजुर,
यो 30-35 इयर्समा त धेरै अगाडि जानुपर्ने थियो नि, अनि त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो 4-5 महिनाको लागि जुन 4-5 महिनाको भइरहेछ नि, यो चाहिँ एकैचोटि हुन्छ भन्ने छैन, बिस्तारै हुन्छ, हामीले सपोर्ट गर्नुपर्छ। त्यो चाहिँ मलाई लाग्छ, सहयोग गर्नुपर्छ।
भनेपछि यो सरकारलाई सहयोग गर्नुपर्छ।
जस्तो कि अब भनौँ न 4-5 वर्षको लागि उहाँहरूको जुन छ नि कार्यकाल यस्तै भन्छ नि, त्यो चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। 4-5 वर्ष छोड्नुपर्छ, एकदम सपोर्ट गरेर जानुपर्छ,
4-5 वर्ष, यो 5 वर्ष चाहिँ विश्वास गर्नुपर्छ यो सरकारलाई, होइन?
ल विश्वास गर्नुपर्छ, गर्न दिनुपर्छ।
त्यसमा
अब उहाँहरूलाई हामीले लिएर आएको,
तपाईँलाई विश्वास छ यो सरकारले काम गर्ला भने जति काम गर्ला, जसरी बाचा गरेको थियो ती कामहरू त्यसरी काम गर्ला भन्ने लागेको छ?
अभियसली मलाई चाहिँ विश्वास लाग्छ, विश्वास लागिरहेछ। अब गर्नुहुन्छ, गर्नै पर्छ, अन्त नगरे त हुँदै हुँदैन, हो कि भन्नु?
नगरे के हुन्छ?
नगरे त अब त्यही फेरि सकिन्छ, यस्तै त हो नि। अस्ति जेनजी आन्दोलन भयो होइन, जुन अपेक्षाले हामीले उहाँहरूलाई माथि लग्यो नि, त्यो चाहिँ फेरि त्यो तोड्यो भने त अब हामी नै प्रधानमन्त्री, हजुर नै प्रधानमन्त्री, सबै प्रधानमन्त्री हुन्छ अनि लथालिङ्ग। मलाई चाहिँ त्यस्तो लाग्छ।
के भन्न मन छ तपाईँ प्रधानमन्त्रीलाई?
अब भन्न पनि त अब के भन्ने खै, 4-5 महिनामा हुँदैन होइन, गर्नुहोस्, गर्दै जानुहोस्, अब गर्नै पर्छ। हामीले धेरै हुन्छ नि एकदम होप राखेका छौँ होइन, कुनै उसको लागि होइन, सबैको लागि हो। मलाई चाहिँ लाग्छ उहाँ राम्रो मान्छे हो होइन, गर्नु एकदम विश्वास चाहिँ मलाई 100% छ।
गर्नुहुन्छ होइन? विश्वास छ? हस्, तपाईँ यो कुन रुटमा चलाउनुहुन्छ गाडी?
यो सामकोसी
सामाखुसी होइन? त्यसमा यो तपाईँ जहाँ उभिनु भएको छ नि यो शान्ति बाटिकामा, यहाँ चाहिँ ठ्याक्कै यात्रुहरू लाइन बस्नुहुन्छ, तपाईँ दिनदिनै देख्नुहुन्छ होइन?
हाम्रो दिनदिनै हुँदैन, क्यु चेन्ज भइरहेको हुन्छ यहाँ त।
तपाईँ आउने बेला चाहिँ देख्नुहुन्छ त्यो?
त्यो त हुन्छ।
तपाईँ जति बेला आउनुहुन्छ यो लाइन चाहिँ देख्नुहुन्छ होइन?
त्यतिखेर त्यो अफिस टाइममा चाहिँ हुन्छ, अरू बेला त हुँदैन नि, अरू बेला हुँदैन।
अरू बेला हुँदैन?
अफिस टाइम जस्तो बेलुका अब सब अफिसहरू छुट्टी भएपछि, अब बिहान कलेजहरू छुट्टी भएको बेलामा त्यो टाइममा चाहिँ हुन्छ।
ए अफिस टाइममा चाहिँ लाइन हुन्छ, अरू बेला हुँदैन।
कलेज त्यति हुँदैन।
यो लाइन बस्नुको कारण चाहिँ के रहेछ तपाईँलाई केही थाहा छ?
यहाँ धेरै पहिला धेरै पाकेटमारहरूले पाकेट मार्ने चोरी अलि धेरै भएकोले यो लाइन सिस्टमले अहिले बसेर जस वृद्धलाई पनि सजिलो हुन थाल्यो, अरू सहज तरिकाले चढ्नलाई सहज बनाएको।
यो कसले गर्दा यो लाइन बस्न थाल्नु भएको? त्यही पकेट मारकै कारणले गर्दा यात्रुहरू आफै बस्न थाल्नु भएको?
यो चोरहरूको विकृतिले हो, यात्रुहरू आफै बस्नु भएको। त्यो
यो यहाँ चाहिँ अब गाडी पाइन्छ कि पाइँदैन, लाइनमा त बसिराख्नु भएको देख्छौँ हामी।
गाडी त पाइरहन्छ, क्यु पार्लर सिस्टमले आइरहेको हुन्छ, क्युमा आइरहेको हुन्छ गाडी त।
आइरहन्छ, आइराखेको हुन्छ है। यो तपाईँ अहिले हामी झन्डै झन्डै 7:30 बजेको छ साँझको, यो कति बेलासम्म गाडीहरू आउँछन् यहाँ, के छ?
यहाँ अब लगभग लगभग यही हो लास्ट हो, अब लास्टै हो हजुर, अब आउँदैन होला।
लास्ट गाडी हो है? तपाईँ गाडी पनि लगभग लगभग खाली खाली जस्तो पनि देखिन्छ, मान्छे पनि सिद्धियो होइन?
अब मान्छे पनि सिद्धिने बेला भयो नि त, मान्छे पनि सिद्धिने, मान्छे नै सिद्धियो नि, अब घर पुग्ने बेला भइसक्यो सबैजना, अब फाटाफुट्टा।
लाइन सिद्धिएछ, यो लाइन सिद्धिएपछि मान्छे पनि सिद्धियो होइन?
हजुर हजुर
के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् यात्रुहरूलाई, सरकारलाई के भन्न मन छ?
मेरो खासै त्यस्तो अब के भन्नु सर,
तपाईँ गाडी चलाउँदै गर्दा यसरी यात्रुहरू ओसार्दै गर्दा तपाईँलाई के समस्याहरू छ?
समस्या खासै मलाई त्यस्तो लाग्दैन समस्याहरू त, अब खै के भन्नु छैन केही पनि।
तपाईँ एउटा चालक हुनुहुन्छ होइन, यात्रुहरू अनेक किसिमका यात्रुहरू ओसार्नुहुन्छ नि त, तपाईँको अनुभव त छ नि त, अब सरकारलाई ठ्याक्कै के भन्न मन छ भन्नुहोस् त?
खै सरकारलाई के भन्नु र सर, छैन त्यस्तो खासै। म चाहिँ
अहिलेसम्म सरकारले गरेका कामहरू तपाईँले केही महसुस गर्नु भएको छ?
महसुस भन्नाले अब यही भाडाको गाडीहरूमा अलिकति त्यही त हो नि, यात्रुलाई नि समस्या छ, समस्या छ नि यात्रुहरूलाई नि।
हजुर,
अफिस टाइमतिर अब गाडी पाइँदैन, जबरजस्ती उभिनुपर्छ, खाँद दिनुपर्ने अवस्थाहरू यस्तोहरू चाहिँ निर्भर हुने समस्याहरूलाई चाहिँ यसो हेरिदिया हुन्थ्यो। हामीलाई गाडी चलाए पनि हामीलाई नि पेसेन्जरलाई अप्ठ्यारो भएको देख्दाखेरि चाहिँ आफूलाई नि मनमा सन्तोक भएर पनि, सन्तोक त हुँदैन, त्यही पनि बाध्य भएर चढाएरै लानुपर्ने हुन्छ हामीले।
त्यो हो नि, हो नि, तपाईँहरूलाई कस्तो भइदिन्छ भने यात्रुहरूलाई जानै पर्ने हुन्छ, टाइममा पुग्नै पर्ने हुन्छ।
हामीले नि बाध्य भएर
अब गाडीमा राखौँ भने पछाडि त्यहाँ प्याक हुन्छ, तपाईँलाई चलाउनै गाह्रो हुन्छ, त्यो राखेनौँ भने चाहिँ उहाँहरू टाइममा पुग्नुहुन्न।
ठाउँ हुँदैन हजुर, टाइममा पुग्नु अफिस टाइमहरूको बेलाको समयमा चाहिँ अलिकति समस्या छ यात्रुहरूलाई, अरू बेला खासै त्यति समस्या छैन यात्रुहरूलाई।
यो चाहिँ कसले समस्या
अफिस टाइम जे होस् उताबाट आउने बेला
यो अफिस टाइममा यो नहुन दिनका लागि, एकदमै ठिक हुनका लागि कसले के गर्नु पर्ला?
अब यहाँ गाडी थपौँ भनौँ भने यात्रु अब गाडी दिउँसो कामै छैन, अब त्यो अफिस टाइम हो, अब खोइ त्यसलाई के गरेर निर्भर हुन्छ भने अब त्यति खासै उ छैन।
तपाईँ यो गाडी चलाउँदै गर्दा यात्रुहरूको व्यवहार चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
त्यो त अब सबै एउटै नाश हुँदैन, कोही अब किचक हुन्छ, कोही राम्रै हुन्छ, कोही त नर्मली धेरै जस्तो त नर्मली स्वभावको वातावरणकै हुन्छन्, कोही कोही निस्किन्छन् त्यस्तो किचकहरू। अब यसो झगडा गर्ने खालको, कसैलाई टच भए पनि अब भिडभाडमा अलिकति टच हुँदा पनि कोही विवाद गर्ने खालको हुन्छन्।
त्यो कहिले बेहोर्नु परेको छ तपाईँलाई?
परेको एकचोटि।
कस्तो अलिकति सम्झिनुहोस् त।
हाम्रो भाइलाई नै लगाएको थियो कि।
ए अँ,
अब प्याकको बेलामा जे होस् जिउमा टच त भइहाल्छ नि, अब गाडी मान्छेको बिहा बेलामा त्यस्तो बेलामा टच भयो भनेर लेडिजले टच भयो भनेर जे होस् त्यो लेडिजले आफन्त बोलाएर चौकी लानुभएको थियो।
त्यो लेडिजलाई चर्च भयो। ए, प्रहरीसम्मै पुगेको थियो।
हजुर,
अनि त्यो कहाँसम्म कसरी मिल्यो?
त्यो माफी साफी माग्यो। अब त्यो त्यस्तो बेला पनि माफी माग्नु पऱ्यो, बाध्य भएर माफी माग्यो, छोडिदिनु पर्ने। माफी माग्यो।
नत्र लाइनमा बस्ने यात्रुहरू त सबै सहजै हुन्थेन होला।
लाइनमा बसेर त सहज छ, उनीहरू सहज तरिकाले चढ्नु पाउनुहुन्छ, त्यही भएर सहजै छ।
ए अब के भन्नुहुन्छ तपाईँलाई, के भन्न मन छ यात्रुहरूलाई अन्तिममा? अब
के छैन, त्यही लाइनमा अरू बेलाभन्दा भिडभाड नगरिदिनु, त्यो लाइनमा बसेकोलाई लाइनमा चढिदिनु, त्यही हो यात्रुहरूले। यहाँको बेलामा चाहिँ जस लाइनमा बसेको हुन्छ त्यो बेलामा भिडभाड नगर्छन्, आनन्दले चढिदिनु भयो भने सहजै हुन्छ, सबैलाई सहज हुन्छ त्यो चाहिँ।
हस्, धन्यवाद। हस्, शुभयात्रा तपाईँलाई।
हस् त।
हस्।